हामी धरानबाट पोखरा आइपुगेका छौँ र यी नानीलाई भेट्छौँ र यी नानीको नजिक पुग्ने प्रयास गर्छौँ। तपाईँसँग यसो कुरा गर्न मन लाग्यो,
हजुर,
तपाईँको घर लग्नुहुन्छ भनेदेखि है।
म जान्छु दाइ, के अरे लान्छु दाइ म। हजुर,
जब मैले पिङ्कीलाई देखेँ, 18 वर्षको उमेरसम्म पनि उनका केवल ओठ चलमलाए मात्रै, जीवनमा उनले एक शब्द पनि बोलेकी छैनन्। तर उनको पीडा शब्दमा उनकी आमा शान्ता पोख्दछिन्।
जन्मिसकेपछि यो एक घन्टासँग रोएन होइन, यो घन्टासम्म नरुनेखेरि म अब त्यस्तो हस्पिटल भनेको यसरी यसो गरेर झुन्नाएर त्यो नि अनि यहीँको डाक्टर नि अनि मेरो श्रीमान भागेर गयो कि अरे, मेरो बच्चा होइन भनेर छोडेर हिँड्यो।
त्यो पैतालामा हानेर के के गरेर रुवाउँछन् नि है, त्यो पनि कोसिस गर्नुभयो। अनि पैसा खर्च कसरी जुटाउनु भयो? ए
पहिला अब यो नहुर्किन्जेलसँग त अब मैले आफैले काम गर्थेँ कि अरे, अनि अहिले त यो सानो बाबु नि भयो, यो दुईवटा भएपछि त मैले छोडेर हिँड्न पाइनँ अहिले।
हजुर हजुर।
अनि त्यहाँ त अब यसको गु मुत धुन पऱ्यो, अब यसलाई अब स्याहार सुसार गर्नु पऱ्यो, काममा हिँड्ने नै पाउँदिनँ मैले। दिदीबहिनीहरूले यहाँ कपडाहरू दिन्छन्, अब यही छोरी डुलाएको छु, एक दुई पैसा हुन्छ, यसैले भाडा तिर्ने हो अनि यसैले खाने हो।
तपाईँलाई त श्रीमानको माया त लाग्छ होला नि
मलाई लाग्दैन श्रीमानको म वाक्कै भइसकेँ, मलाई श्रीमानको माया दया मलाई केही पनि छैन।
हो?
मैले जहाँसँग मेरो यस्तो साना साना बच्चाहरूलाई छोडेर मलाई बारम्बार धोका दिएपछि मलाई चाहिएको छैन। मलाई किनभनेपछि मैले यस्तो बच्चाहरू मैले आज मागेर मैले पाल्न परेपछि मलाई श्रीमान किन ल्याउन पऱ्यो, मलाई पर्दैन। मेरो छोरछोरीले मैले बाटा बाटामा मैले ठेला घुचाडेर यस्तो मर्न लागेको छोरी बिहान बेलुका जाडोमा मैले यस्तामा गुच्याएर पानी भन्नु पनि छैन, घाम भन्नु पनि छैन, मैले यस्ता छोरछोरी घुमाएर हिँड्न परेपछि मलाई किन चाहियो? मलाई त्यो श्रीमान मलाई चाहिएको पनि छैन। म ल्याउन पनि दिन्न, म आउन पनि दिन्न त्यसलाई।
उनी बिहानै पिङ्कीलाई व्हीलचेयरमा राखेर माग्न निस्कन्छिन् र साँझ घर फर्कन्छिन्। आमा छोरीको जीवन यसरी नै चलिरहेको छ।
सपनामा कहिलेकाहीँ देख्नुहुन्छ बच्चा यो ठुलो भएर हिँडेको, कहिलेकाहीँ पिङ्कीले दौडेर हिँडेको, तेल काँचा खेलेको, लुकामारी खेलेको सपनामा?
देख्छु सपनामा त पिङ्की त यसरी समातेर हिँड्छ अरे, अनि भोलिपल्ट हेर्नेखेरि त पिङ्की त जस्ता तस्तै छ। यहाँ सपनामा त यस्तो देख्छु, विपनामा त फेरि मेरो छोरी त हिँड्दै हिँड्दैन जस्तो लाग्छ।
अनि सपनाबाट बिउजेपछि के झसङ्ग भइन्छ फेरि? फेरि
झस्याङ्ग हुन्छ हो पिङ्की त अहिले त हिँडेकी नै रहन्छ कि सपना देखाएँ होला मैले, मेरो पिङ्की त हिँड्यो भनेको छु भनेर झल्यास हुन्छु, पिङ्की लड्या लडाइ छ।
आमा हुनु साँच्चीकै गाह्रो काम हो। शान्ताको नाम शान्ता भए पनि मनमा धेरै ठुलो अशान्त छ। तैपनि उनलाई भगवानप्रति कुनै गुनासो छैन। शान्तालाई देख्दा यस्तो लाग्छ भगवान केवल मन्दिरमा मात्र होइन, मन्दिर बाहिर पनि भगवान भेटिन्छ।